Welcome छ साथीहरू मेरो भिडियोमा। भकटे खाँदै त्यसपछि घोङ्गी बिन्दै म चाहिँ माइत पुगेँ एक्कासी हैन। भाइटिका थियो नि त, भाइटिकामा भाइहरू आएनन्, मैले सामान किन्दै थिएँ त्यही सामान छोड्न गएको थिएँ। त्यसपछि माउला पसेँ, माउला पस्दा माइजूहरू सुतिरहेको थिए, बहिनीहरू उठिरहेको थिए। अनि मेरो दिदी आउनुभयो पोखराको दिदीहरूको छोरा र छोरी होइन। खुसी भइरहेको थियो मलाई देखेर, अनि पनि भिडियो गराइदिएँ सर। र अनि के छ खबर, सन्चै हौ, मलाई चिन्यौ कि नाइ भने। अनि म चाहिँ निस्केँ ठुलो मम्मीको घर। ठुलो मम्मीको घर जाँदा चाहिँ साग बनाइरहेको थिएछु। तपाईँहरूले यो सागलाई के भन्नुहुन्छ? हाम्रो थारू भाषामा चाहिँ यो सागलाई चाहिँ पोइ भनिन्छ, पोइ पोइ पोइ। त्यसपछि बाहिर दिदीहरू बसिराख्नु भएको थियो, अनि दिदीहरूसँग गएँ, त्यही बसेर एकछिन गफ गरियो होइन। कहिले आउनुभयो, कति दिन भयो आएको, मेरो घरतिर आउनु भएन भन्दै गफ गऱ्यौँ। त्यसपछि म माइततिर गएँ। माइत फेरि अलिकति अलिकति टाढा छ। अनि मोनिकाले म स्कुटी चलाउँछु भन्दै सरर गइयो सो मेरो माइती गाउँ। अनि धानसान काटेर सब सोरिसकेन भाइ, उता तोरी पनि अलि दिनमा साग खाने हुन्छ कि। अनि त म सरर माइत गएँ, मोनिकाले चलाइरहेको थिएँ। अनि माइत जाँदा चाहिँ सब सेटरहरू ढोकाहरू लाहा, मम्मीहरू भित्र हुनुहुन्छ। अनि म सरर गएँ। सरर गएपछि अब त मोनिकाले फेरि स्कुटी राखेँ। अनि म भित्र गएँ। भित्र गएपछि मम्मीहरू कोही नै, भाइहरू आफ्नो आफ्नो कोठामा, एउटा भाइ कता गएको थियो। अनि म चाहिँ कता हुनुहुन्छ मम्मीहरू खोज्दै गएको त जाँदा जाँदै मम्मी मम्मी भनेको त मम्मी बाहिर हुनुहुन्थ्यो, माछा बनाइराख्नु भएको थियो। ओ माछा खान पाइन्छ भनेर खुसी भएँ म। सो माछा मार्न जानुभएको थियो, दुइटै मम्मी मिलेर पाइसक्नु भएको थियो, धेरै चाहिँ पाउनुभएको थियो भनौँ, एक छाक भइसकेको थियो होइन। मम्मी दुइटै मम्मी माछा मार्न जानुभएको थियो, अस्ति पनि धेरै माछा पाएर पठाइदिनु भएको थियो। त्यसपछि म माइत जाँदै रमाइलो हुन्छ, खुसी लाग्छ होइन। गएँ, त्यसपछि यताउता हेरेँ, हो बारी त राम्रो बनाउनु भयो, अझै खन्नै थियो। अनि देख्न सक्नुहुन्छ लडिया छ हाम्रो गाउँमा। यो लडियामा पहिला सानसानोमा कति बसिन्थ्यो हामी होइन। अनि म केटीहरू चाहिँ भएको ठाउँमा गएँ, के गरे हौ कता हौ भकटे खाम न भने। अनि रुखमा छ भनेर रुखमा गएँ हेर्न, भकटे भइसके अलिअलि मात्रै छ, त्यही पनि रहेछ खानालाई। अनि एउटा टिपेर हामी चाहिँ फोक्न थाल्यौँ। सो भकटे को कोलाई मनपर्छ, पहिला चाहिँ हामी कति टिपेर कति चोरेर खान्थ्यौँ कि भैलो खेल्न जाने, नाच सिक्ने बेला टिप्दै खाँदै गर्ने। सो देख्न सक्नुहुन्छ सर खान मन लाग्छ, लोभ लाग्छ, तर धेरै खान सक्दिनँ म। अनि केटीहरू केटीहरू बसेर फोकिरहेको थियौँ, फोक्दा फोक्दै मिठो भयो। सो तपाईँहरूले को कोलाई मनपर्छ, मलाई चाहिँ मनपर्छ। म फुच्ची, मोनिका र मनिषा सबैजना बस्यौँ, खाइरहेको थियौँ, हाँसिरहेको थियौँ। यिनीहरू फेरि के के कुरा गरेर खाइरहेको थियौँ, मिठो थियो टेस्ट होइन। अन्त दिदीहरू थियो उतातिर, अनि दिदीहरूले पनि बोलाए आउनु बस्नु खाम भनेर भकटे। यसो माइत गएपछि रमाइलो हुँदो रहेछ। म त अब घर कोही हुनुहुन्न, यसो जान्छु भनेर 12-1 बजीतिर गएको, उतिखेरै के टाइम गयो। माइत गएपछि थाहै नहुने के कति चाँडै टाइम जाँदो रहेछ भनेर। सो अनि बस्यौँ, भकटे खायौँ। अनि दिदीहरूले बोलायो भने आउनु दिदीहरू भकटे खानु। अनि दिदीहरू आउनुभयो अनि सबैले दिए। अनि छोरीहरू पनि आए, अनि बस्यौँ खायौँ। सृष्टि पनि आयो, सबैजना छोरीलाई हँसाएर छोरीलाई पनि दिएँ। उसले फेरि थारू बोल्नै नआउने, के के बोलेर हँसाएर होइन दिइरहेको थिएँ, हाँसिरहेको थिएँ भागी। त्यसपछि हामी खायौँ। अनि अब खाएपछि दिदीले घोङ्गी खानुपर्छ ल, घोङ्गी बिन्दा जाऊँ भनेर भन्नुभयो। अनि म पनि गएँ, दिदी पसिसक्नु भएको थियो, ल म पनि पस्नु पऱ्यो भनेर म चाहिँ चट्ट गएर कपडा खोलेर आएँ। अनि म पनि टिप्न थालेँ, मोबाइल लिएर हो नि त, फेरि म त भ्लग बनाउँदै टिप्दै हो। अनि टिप्न थालेँ। त्यसपछि मोबाइल पनि मोनिकालाई दिएँ। अनि दिदी र म कुलामा पसिरहेको थियौँ। दिदीको र मेरो छाक पुग्नै लागिसकेको थियो, गोगी चाहिँ रहेछ नभएको होइन। सो देख्न सक्नुहुन्छ हाम्रो माइती गाउँको खोला। यहाँ चाहिँ सधैँ पानी बहिरहेको छ, किनकि धारा हुन्छ नि त उता, सधैँ धारामा पानी बगिरहेको हुन्छ। सो देख्न सक्नुहुन्छ घोगी घोगी। अनि दिदी र म टिप्यौँ घोगी। त्यसपछि भाइ बहिनी पनि त्यही थिए, हल्ला गर्दै मलाई दिनु यता दिनु भन्दै प्लास्टिक छोपे। दिदीले त्यसैमा राख्नुभएको थियो, मैले फेरि कम्मरमा डेलिया बाँधेर डेलियामा राखिरहेको थिएँ। अनि भाइ बहिनीहरूले पनि टिपिदिरहेको थिएँ, यहाँ छ यहाँ छ भन्दैछ, रमाइलो भइरहेको थियो होइन। माइत गएपछि कति चाँडै दिन गइहाल्छ कि थाहै पाइन्न कि। म चाहिँ जाने बेला भयो, घर आउने बेला भयो। अघि भर्खर त आएको थिएँ, हुन त म ढिलो आएको थिएँ नि त, ढिलो भन्नाले 1 बजीतिर गएको थिएँ। त्यसपछि मम्मीले माछा लिएर आएको माछा पकाइसक्नु भयो, अनि खानु पऱ्यो चाहिँ पोइको झोल मम्मीले पकाइराख्नु भएको थियो। अनि देख्न सक्नुहुन्छ माछा, ओ यस्तो मनपर्छ मलाई, झिँगा माछा, घुइँटी माछा, गिरै माछा होइन।
सबै एकदम मनपर्ने मनपर्ने थियो मलाई। त्यो रातो रातो भनेको झिँगा माछा, यस्तो मजा आउँछ नि। अनि गोइठी झिँगा दुइटै मम्मी मिलेर मार्न जानुभएको थियो। अनि मैले निकालेर खान थालेँ होइन। अनि धेरै त खाइनँ, त्यही पनि खाएँ। अनि भिडियो गराउँदै अनि मम्मी फेरि बारीमा बारी खनिराख्नु भएको थियो। अब सबै बारी खनेर अब सब्जी लाउनु पऱ्यो नि त होइन। त्यसपछि घर जाने टाइम हुन लाग्यो मेरो। अनि मैले घोङ्गी बटुलेर राखेको थिएँ, देख्न सक्नुहुन्छ, प्याक गरेर घर लानु पऱ्यो। मेरो पावर, मैले त यो पनि शङ्खे किरा जस्तो यो पनि घोङ्गी रहेछ, खाँदो रहेछ कता कता, मैले त्यो पनि हालेँ होइन। सो अब यो चाहिँ मेरो पावर भनेर भाइले ल क्यामेरा छोप भनेर अनि सबै लाने हो र। अनि मम्मीले अनि तँलाई खान मन लाग्यो म बिनिदिइहाल्छु नि, आफै बिनेर लैरह लान दिएन, अनि खान मन लाग्यो र तँलाई भन्दा नै भने। अनि मैले मम्मीले पावर दिएँ, के हो के लिएर आह भन्दा पिँडालु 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 खानु होला। त्यसपछि म ठुल मम्मीको घरतिर गएँ। ठुल मम्मीको घर दिदीलाई लिन जा, दिदी र म सँगै जान लाग्थ्यौँ नि त। अनि दिदीको घोङ्गी त्यति रहेछ। त्यसपछि नानी, अनि त्यसपछि दिदी र म गयौँ, पिपरातिर पुग्न लाग्थ्यौँ। अनि दिदीले बाई बाई भनेर झाडेर म गएँ घर। घर आएपछि घोङ्गीमा पानी हालेर भोलि पकाउने। हस् त, धन्यवाद।